यतिखेर हाम्रो बीचमा राजनीतिक विश्लेषक डाक्टर केपी शर्मा हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म स्वागत गर्न चाहन्छु। नमस्कार
हजुर, धन्यवाद खेमजी।
डाक्टर साहब। अब यो देशमा फागुन 21 गते निर्वाचन हुँदैछ, सबै दलहरू निर्वाचनमा होमिएका छन् होइन, आफ्ना आफ्ना एजेन्डाहरू भिजनहरू प्रस्तुत गरिरहेका छन्। पहिलो दल को बन्छ फागुन 21 गतेको परिणामले?
अब यो त तपाईँले बडा गाह्रो प्रश्न सोध्नुभयो, तर मलाई अहिले हेर्दाखेरि चाहिँ अलिकति एजेन्डाको हिसाबले चाहिँ नेपाली कांग्रेस हुन्छ कि जस्तो देख्छु होइन।
कसरी नेपाली कांग्रेस पहिलो दल बन्छ? केही त्यस्ता तपाईँलाई चाहिँ केही उदाहरणहरू जस्तो होइन?
जस्तै मैले एउटा मेजर प्रश्न मेरो दिमागमा के छ भने कि यो जस्तो हाम्रो देशको जुन विकृति भयो, जुन राजनीतिक अस्थिरता भयो, त्यसको मेन कारण के हो र त्यसको समाधान के हो, हाम्रो देशको रोग के हो भन्ने विषयमा अलिकति उसले चाहिँ एजेन्डामा अथवा बहस उठाएको देख्छु मैले। त्यसमा खास मैले के प्रश्न यहाँलाई गरेँ भने अथवा यहाँलाई मैले के बताएँ भने, जस्तै कि यो संसदीय मोडल जुन छ, यो संसदीय मोडल नै मतलब चाहिँ विकृतिको मेन कारक हो भन्ने कुरामा नेपाली कांग्रेस पुगेको देख्छु। त्यसमा चाहिँ पार्टी उपसभापति विश्वप्रकाशले चाहिँ एउटा प्रस्ताव के ल्याउनु भएको छ भने कि अब यो संसदमा चाहिँ जुन पार्टीले बहुमत प्रत्यक्षमा बढी र समानुपातिकमा जसले लार्जेस्ट भोट ल्याउँछ त्यसैलाई 5 वर्षसम्म सरकार बनाउनको लागि सबै पार्टीहरू सहमति भएर संविधान संशोधन गरौँ भनेर प्रस्ताव बारम्बार राखिराख्नु भएको छ होइन। त्यसको मतलब चाहिँ के छ भने यो संसदभित्र अहिलेको जुन मोडालिटी छ त्यो मोडालिटी नै राजनीतिक अस्थिरताको मेन कारण हो, एउटै पार्टीले राज्य सत्ता सञ्चालन गर्न पाएन भन्ने खालको बोध नेपाली कांग्रेस पार्टीभित्र भएको मैले पाएँ र त्यसको सोलुसन उहाँले प्रस्ताव गरिराख्नु भएको छ। नम्बर 1। अब अरू पार्टीहरूमा पनि जस्तै नेकपाको कुरा गर्नुहुन्छ भने प्रचण्डहरूले पनि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको मोडेल बारम्बार ल्याइरहेका छन्, उनीहरूसित पनि छ, तर त्यो एजेन्डा उनीहरूको भए पनि अहिले जनाधार कमजोर भएकोले गर्दाखेरि नेकपाले नै मतलब चाहिँ लार्जेस्ट पार्टी हुन्छ भनेर चाहिँ त्यो भन्न आकलन गर्न सकिँदैन एउटा। दोस्रो चाहिँ अर्को चाहिँ कांग्रेस लार्जेस्ट पार्टी हुने आधार चाहिँ मैले के देखेँ भन्दाखेरि उसको चाहिँ अहिलेको युवा पुस्ताको नेतृत्व, काङ्ग्रेसभित्रको जुन एउटा भ्रष्टीकरण थियो र भ्रष्टाचारको उसमा लागेका मुछिएका दलमा फँसेका पुराना नेताहरूलाई सबैलाई सफाई चट गरेर काङ्ग्रेसले एउटा ताजगीपन नेतृत्वमा थपेको देख्छु दोस्रो। र तेस्रो चाहिँ यो जुन मतलब नयाँ पार्टी रासपा आएको छ त्यो पार्टीभित्र चाहिँ आम रूपमा भ्रष्टीकरण भयो, उम्मेदवारी छनौटमा धेरै पैसाहरू खाइयो र व्यापारीहरूलाई गरियो। इभन हुँदाहुँदै अहिले त मैले हिजो सर्लाहीको उसमा चुनावमा चाहिँ सुन काण्डमा मुछिएको मान्छे नै सुन तस्करी नै समानुपातिक उम्मेदवार समेत भएको पनि यहाँ न्युजहरू आइरहेछ।
कुन पार्टीमा? राष्ट्रिय स्वतन्त्र पार्टीमा?
त्यो भएकोले गर्दा रासपाका धेरै होनहार युवाहरूले रासपा छोडेर नेपाली काङ्ग्रेसमा प्रवेश गरेको देख्छु। त्यसैले गर्दाखेरि अलिकति चाहिँ माहौल चाहिँ नेपाली कांग्रेस पार्टी चाहिँ प्रथम हुन्छ कि जस्तो खालको मैले चाहिँ आफ्नो मलाई त्यस्तो खालको वातावरण लागिरहेछ।
भनेपछि बहुमत ल्याउने सम्भावना के छ दलहरूले?
र अर्को चाहिँ मैले स्वयंले पनि एउटा रिसर्चहरू, अध्ययनहरू, फिल्डमा भिजिटहरू गर्दाखेरि निर्वाचन विभिन्न क्षेत्रहरूमा हेर्दाखेरि के देख्छु भने सोसल मिडियामा चाहिँ एक खालको क्रेज एउटा ऊ चाहिँ रासपाको देखिन्छ। जस्तै तपाईँले अस्ति अक्टोबरमा बिहारको चुनावमा पनि त्यहाँ केजरीलाल भन्ने एकजना कलाकार थिए, भयङ्कर ठुलो, उनको चाहिँ क्रेज यस्तो हो कि पुरै बिहार उचालिन्थ्यो चुनाव प्रचारमा, पछि उनले चुनाव हारे होइन। अनि यहाँ गाउँमा पनि यसो बुझ्दाखेरि हामीले विभिन्न निर्वाचन क्षेत्रहरूमा घुमेर हेर्दाखेरि चाहिँ सोसल मिडियामा भएको क्रेज र गाउँमा भएको भोटर्सको मतलब चाहिँ साइकोलोजीमा मैले निकै नै फरक पाएँ। त्यसले गर्दाखेरि चाहिँ अब यो भोटर साइकोलोजी र के अरे यो सोसल मिडियाको क्रेज चाहिँ फरक हुने रहेछ भन्ने कुरा चाहिँ हाम्रो बङ्गलादेशको चुनावले पनि देखाइरहेको छ।
होइन, तर सामाजिक सञ्जालमा हेर्दाखेरि होइन, सामाजिक सञ्जालमा हेर्दाखेरि जुन हुइम छ नि,
त्यो भएकोले गर्दाखेरि चाहिँ अब जति मतलब सोचिएको जसरी मतलब सोसल मिडियाबाट जसरी क्याम्पेन भइरहेका पार्टीहरू छन् त्यत्तिकै ग्राउन्डमा भोट आउँछ भन्ने चाहिँ देखिँदैन।
होइन, यसपाला चाहिँ जुन सोसियल मिडियामा हुइम देखिएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई पहिलो पार्टी बनाउनुपर्छ, त्यसलाई बहुमत दिनुपर्छ र संसदको नेतृत्व गर्ने एकपटकको लागि अवसर दिनुपर्छ भन्ने छ नि त होइन नागरिकहरूमा, जनताहरूमा। किन यसलाई नेपाली कङ्ग्रेसले चाहिँ ब्रेक लगाइदिएको हो अहिले रासपाको सोचमा, मिसनमा?
अब यस्तो भयो, यो कस्तो छ भन्दाखेरि वैकल्पिक राजनीतिक दलको उदय त पुरानो पार्टीहरूको कमी कमजोरीको कारणले भएकोमा भएको हो, तर त्यसमा नेपाली काङ्ग्रेसले आफूलाई आम रूपमा सुधार गरेर मौकैमा उसले आफ्नो क्षतिलाई मतलब गरेर युवाहरूको एउटा ठुलो पङ्क्तिलाई रोक्ने प्रयास गरेको छ। त्यसैले गर्दाखेरि त्यसको घाटा चाहिँ रासपालाई भयो भन्ने लाग्छ मलाई होइन। अर्को चाहिँ कुरा के देखिन्छ भन्नुहुन्छ भन्दाखेरि तपाईँको रासपाले एजेन्डा जसरी फाल्नु पर्थ्यो, मलाई लाग्छ अहिले मैले उसको एजेन्डा हेर्दाखेरि पहिलाको चुनावमा जाँदाखेरि चाहिँ उसले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री मोडलमा गएको थियो।
हो।
अहिले सायद त्यो एजेन्डालाई उसले गुमनाम पारेर त्यो विषय बोलेको जस्तो मैले बुझिरहेको छैन। त्यसो भइसकिसकेपछि यही संसदीय मोडलभित्र स्थिर सरकारको खोजीमा रासपा देख्दिनँ म। अर्को कुरा रासपालाई म के पनि भन्न चाहन्छु भने भदौ 23 र 24 गतेको जेएनजी मुभमेन्टको आन्दोलनको नेतृत्व अहिले पहिला त्यतिखेर तत्कालीन बालेन शाहले गर्नुभएको थियो। अब उहाँहरूले त्यतिखेरै संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री मोडल या संविधान संशोधन गरेर त्यतिखेरै चाहिँ मतलब राजनीतिक संरचनालाई सुधार गरेर यो जुन खालको संसद छ भागबण्डाको यसको अन्त्य गर्ने अवसर पाउनु भएको थियो। त्यतिखेर उहाँहरूले गर्न नसकेर चुकेको हुँदाखेरि उहाँहरूले कुनै राम्रो एजेन्डा ल्याएर अब देशमा फेरि राजनीतिक परिवर्तन गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्दैन। त्यसैले गर्दाखेरि गर्यो भनेदेखि अब पुराना पार्टीहरूमा अहिले चाहिँ नेपाली काङ्ग्रेस भित्रको गगन थापाहरूको प्रस्तुति, अलिकति उहाँहरूको स्मार्टनेस, अलिकति एक्सर्साइज कामको मतलब उहाँहरूको त्यो के अरे मेनिफेस्टो पनि हेर्दाखेरि अलिकति थोरै आशावादी हुने ठाउँ मैले त्यहाँनिर देखेँ होइन। र अब दोस्रो चाहिँ के छ भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टी प्रचण्डहरूको पनि यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री नेकपा एमाले संसदभित्र भएको विकृतिको सुधारको निमित्त एजेन्डा पस्केको मैले देखिनँ।
होइन, नेकपा एमाले पनि त छ नि त होइन, नेकपा एमालेको पनि त साङ्गठनिक राम्रो छ नि।
उसले चाहिँ व्यक्ति केन्द्रित राजनीति गरिरहेछ, केपी ओलीलाई भगवान मानेर एउटा व्यक्तिको पूजा गरेर एमाले अगाडि बढिरहेको हुँदाखेरि सायद एमाले अलिकति ठुलो क्षति बिहोर्नुपर्छ कि हार बिहोर्नुपर्छ कि जस्तो देख्छु म होइन। र एमाले आफूलाई सच्याएको भएदेखि र एजेन्डामा पनि सच्याएको भएदेखि एमालेको सङ्गठन जनाधार राम्रो भएको हो, तर त्यो जनाधार चाहिँ अहिले फ्रस्ट्रेट छ र अलिकति लज्जित पनि देखिन्छ उनको नेताहरूको प्रस्तुतिको कारणले गर्दाखेरि। त्यसैले एमाले अलिकति गुमाउनेमा बढी एमाले बढी गुमाउने अनि गेन गर्नेमा चाहिँ नेपाली काङ्ग्रेस र रासपा बढी गेन गर्नेमा हुन्छ कि जस्तो देखिन्छ।
पहिलो र दोस्रोका निम्ति कङ्ग्रेस र राजसभाकै प्रतिस्पर्धा हो त्यसो भए अहिलेको चुनावमा, अहिलेको निर्वाचनमा।
मलाई चाहिँ यस्तो लाग्छ के छ भने प्रत्यक्षमा चाहिँ काङ्ग्रेसले बढी सिट ल्याउँछ र समानुपातिकमा चाहिँ रासपाको अलिकति मतलब उसले चाहिँ लिड गर्न सक्ने सम्भावना देख्छु। त्यसैले गर्दा अब पहिलो र दोस्रोको प्रतिस्पर्धामा चाहिँ रासपा र कङ्ग्रेसको बिचमा हुन्छ जस्तो लाग्छ मलाई।
होइन, तपाईँ पूर्वका धेरै जिल्ला घुमिरहनु भएको छ होइन, अहिले पनि तपाईँ मोरङमा हुनुहुन्छ, त्यहाँको समग्र वस्तुस्थितिलाई हेर्ने हो भने चाहिँ तपाईँ आज मोरङ 3 मा हुनुहुन्छ जस्तो लाग्दैछ मलाई, त्यहाँको अवस्था के हो आज?
होइन, यस्तो छ, मोरङको समग्रमा हेर्नुहुन्छ भने मोरङको जम्मा 6वटा क्षेत्र छ। विभिन्न क्षेत्रहरूमा पुगेर हेर्दाखेरि मोरङमा चाहिँ 2 देखि 3टा नेपाली काङ्ग्रेसले जित्न सक्ने सम्भावना अहिले आकलन गर्न सकिने देखिन्छ।
जस्तै कुन कुन क्षेत्र, कुन कुन क्षेत्र, कुन कुन क्षेत्र?
मोरङको तपाईँको नेपाली काङ्ग्रेसले अहिले जित्न सक्ने क्षेत्रमा एउटा क्षेत्र नम्बर 3 चाहिँ उहाँहरूको एकदमै मतलब डिक्लेयरै जस्तो देखिन्छ। क्षेत्र नम्बर 4 एकदम राम्रो सम्भावनाको देखिन्छ र क्षेत्र नम्बर 6 पनि मतलब चाहिँ नेपाली काङ्ग्रेसको सम्भावनाको क्षेत्रमा 3वटा देखिन्छ। त्यस्तै गरेर नेकपाले पनि फेरि क्षेत्र नम्बर 4 र 5लाई आफूले दाबी गरेको छ, उसको पनि दुईवटा 4 र 5मा मतलब चाहिँ उसको पनि सम्भावनालाई नकार्न सकिँदैन। अनि नेकपा एमाले चाहिँ क्षेत्र नम्बर 2 र क्षेत्र नम्बर 1मा मतलब दुईवटा जतिमा मतलब चाहिँ गर्न सकिन्छ। र यो समग्रमा 6वटै हेर्दाखेरि फेरि रासपाको चाहिँ प्रत्यक्षमा चाहिँ निलै होला जस्तो देखिन्छ मोरङमा चाहिँ।
रासोपाको हुम छैन मोरङमा 6वटा क्षेत्रमा?
होइन, यस्तो छ, मिडियामा सोसल मिडियामा क्रेज एउटा छ, तर गाउँमा पब्लिकले भोटिङ गर्दाखेरि जनताले उसको हेर्दाखेरि र त्यो हामीले भित्री रूपमा ट्रेन्डहरू हेर्दाखेरि चाहिँ रासपाको प्रत्यक्षमा चुनाव जित्ने सम्भावना देख्दैन। समानुपातिकमा उसले राम्रो मत ल्याउन सक्न सक्छ।
डाक्टर साहब, एउटा कुरा के बताउनुहोस् भने नि, अब चाहिँ सुशासन हुन्छ होइन, स्थिर सरकार बन्छ, फागुन 21 गतेको निर्वाचनले एउटा म्यान्डेट दिएर चाहिँ दलहरूलाई संसदमा पठाइसके पछाडि अब हिजोको जस्तो हुलोज्जत र संसदीय रवैया चाहिँ नेपाली जनताले देख्न नपाउने हुन्छ, यसको अवसान हुन्छ कि अझ उस्तै उस्तै हालत हुन्छ जाँदा जाँदै, के लाग्छ यहाँलाई?
पहिलाको भन्दा झन् बिग्रिएको संसद आउँछ र यो संसदीय जुन मोडल छ यो संसदीय मोडलबाट चाहिँ राजनीतिक स्थिरता फेरि पनि हुँदैन, फेरि पनि मिलिजुली सरकारै बन्छ, एउटै सरकारको पूर्ण बहुमतको सरकार बन्दैन। र हामीले र अहिले राजनीतिक दलहरूले पनि त्यो ढङ्गबाट चाहिँ खासै मतलब धेरै सबैको हेर्दाखेरि राम्रोसँग चाहिँ राजनीतिक स्थिरताको लागि राम्रोसँग एजेन्डाहरू ल्याउनु पर्ने जुन आउनुपर्ने त्यो अझै राम्रोसँग आएको पनि देखिँदैन। र यो जुन समानुपातिक मोडल हामी प्रत्यक्ष के अरे तल्लो पार्लियामेन्ट मोडलमा राखिरहेका छौँ त्यसलाई त्यहाँ राखुन्जेलसम्म चाहिँ यो एउटा पार्टीको चाहिँ निर्विकल्प र थम गभर्मेन्ट अथवा पर्मानेन्ट 5 वर्ष चल्ने खालको सरकार बन्ने देखिँदैन। र आउने संसद गएको संसदभन्दा पनि बढी भद्रगोल र अझ बढी राजनीतिक अस्थिरताको शिकार बन्ने देखिन्छ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु डाक्टर साहब, नमस्कार।
यहाँलाई पनि धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक डाक्टर केपी शर्मा।
यो हो नेपाल,